जनताले हामीलाई संविधान सभामा गएर सशक्त ढङ्गबाट आफ्नो एजेन्डा राख्नको लागि जिम्मेवारी दिएका छन्। 4 वर्षको म्यान्डेटका साथ हामीलाई जनताले पठाएका छन्। अब जनताले त हामीलाई धोका दिएको होइन नि भने अब काङ्ग्रेस एमालेको रिसले जनताप्रति बेमानी त गर्नु भएन नि, हामी पलायन हुनु त भएन, हामीले त्यहीँ बसेर सङ्घर्ष गर्नुपर्छ। विभिन्न कारणले गर्दा माओवादी र मधेसवादी दलहरू सडकमा पुगि नै सकेका छन्। राप्रपा नेपाललाई पनि संविधान निर्माणको प्रक्रियाबाट अलग गरेर सडकमा धकेल्ने प्रयास भइराखेको छ र हामी पनि सडकमा गएको अवस्थामा स्वाभाविक रूपले सडकमा रहेका शक्तिहरूका बीचमा केही विषयहरूमा कार्यनीतिक एकताको सम्भावनालाई इन्कार गर्न सकिन्न भन्ने मात्र अहिलेको हाम्रो भनाइ मात्र हो। कुनै माओवादीका नेताहरूसँग अनौपचारिक रूपमा टेलिफोनमा केही संवाद बाहेक भेटघाट गरेर हामीले कुनै कुरा गरेकै छैनौँ र हाम्रो दृष्टिकोणबाट अहिले त्यो अलि चाँडो पनि हुन्छ, किनभने हामीले संविधान सभामा आफ्नो असन्तुष्टि दर्ता गराएका छौँ, सभामुखलाई ज्ञापन पत्र दिएका छौँ, सत्तारूढ दलहरूको ध्यान आकर्षण गरेका छौँ र हामीले के पनि भनेका छौँ भने यदि राप्रपा नेपालले आफ्नो एजेन्डालाई प्रश्नको रूपमा चाहिँ त्यहाँ प्रस्तुत गर्ने अवसर कायम गरिन्छ भने हामी यो प्रक्रियामा निरन्तर रूपमा कायम रहन्छौँ भनेर भनिरहेको हुँदा अहिले नै हामी सडकमा पनि पुगिसकेका छैनौँ। फेरि त्यही 63 सालकै मानसिकता बोकेर हामीलाई चाहिँ निषेध गर्ने जुन किसिमको चाहिँ प्रयास भयो र त्यसलाई चाहिँ संरक्षण गर्ने सभामुखबाट जुन प्रयास भयो त्यसले हाम्रो भावनामाथि चोट पुर्याएको। मेरो सुझाव के छ भने सार्वजनिक रूपमा म यो कुरा चाहिँ प्रश्न पार्न चाहन्छु कि अहिले जहाँ संविधान निर्माणको प्रक्रिया पुगेको छ त्यसलाई त्यही अवस्थामा पूर्ण विराम दिनुहोस्, पहिला अहिले स्थगित गर्नुहोस्, यसलाई चाहिँ यो अनावश्यक रूपमा तन्काउने काम नगर्नुहोस्। दोस्रो स्टेप, संविधान सभामा रहेका 31 दलहरूको संयुक्त बैठकको आयोजना होस् र त्यो बैठकले संविधान निर्माणको नयाँ क्यालेन्डर, नयाँ विधि र प्रक्रिया बारेमा सहमति कायम गरोस्। तेस्रो, अन्तर्वस्तुहरूमा सहमति कायम गर्ने प्रयास गर्ने। यसरी चरणबद्ध रूपमा काम गर्यौँ भने मलाई लाग्छ त्यो बडो बुद्धिमत्तापूर्ण हुन्छ र सम्भावित दुर्घटनाबाट देशलाई जोगाउन सक्छौँ हामीले।